नमस्ते। आज हामीले मान्छेको लाइफको हैन चारवटा स्टेजहरू के के हुन्छन्, मान्छेले चाहिँ कसरी लाइफ जिउन पर्छ र हामीले चाहिँ के के गल्ती गरिरहेछौँ आफ्नो लाइफ जिउनमा भन्ने कुरामा चाहिँ चर्चा गर्छौँ है त। सिधै जाऊँ बोर्डतिर है। र आज हामीले जे सिक्छौँ हैन त्यो चाहिँ हाम्रो धर्मशास्त्र हैन हिन्दू धर्मको अन्तर्गत हुन्छ है त। त्यही भएर सिधै बोर्डतिर जाउँ है त। म्यापबाट सिकाउँछु। यो चाहिँ एउटा मान्छेको लाइफ भयो हैन। हाम्रो अब धर्मशास्त्रले चाहिँ हाम्रो लाइफलाई 100 वर्षको तोकेको छ है, 100 इयर्स, 100 वर्ष। अब यो 100 वर्षको जीवनलाई हैन चारवटा भागमा बाँडिएको छ। यो 0 देखि 25, यो 25 देखि 50, यो 50 देखि 75, यो 75 देखि 100 है। हाम्रो मान्छेको जीवन चाहिँ 100 वर्षको हुन्छ। 100 वर्षको जीवनलाई चार भागमा बाँडिदिएको छ, 0 देखि 25, 25 देखि 50, 50 देखि 75 र 75 देखि 100 हैन। र यो चरणहरूमा हैन जीवनको चरणमा हामीले के के गर्नुपर्छ र हाम्रो जिम्मेवारी के के हो भनेर चाहिँ हाम्रो धर्मशास्त्रले सिकाउँछ है त। अब हेर्नु, 0 देखि 25 वर्षको उमेरलाई चाहिँ हैन ब्रह्मचार्य उमेर भनिन्छ है, ब्रह्मचार्य जीवन भनिन्छ। ब्रह्मचार्य जीवन यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ भन्छ स्टुडेन्ट लाइफ, स्टुडेन्ट लाइफ है त। अब 25 देखि 50 वर्षको उमेरलाई चाहिँ धर्मशास्त्रले गृहस्थ जीवन भन्छ है, गृहस्थ जीवन। यो भनेको म्यारिड लाइफ हैन, म्यारिड लाइफ भयो। अब यो चाहिँ 50 देखि 75 वर्षको उमेरलाई चाहिँ हामीले हैन वानप्रस्थ भन्छ है, वानप्रस्थ जीवन। यसमा चाहिँ के गरिन्छ भन्दा हैन म्यारिड लाइफलाई छोडेर हैन अनि अगाडि बढिन्छ के। म तपाईँलाई भन्छु अहिले वानप्रस्थ जीवन भयो। त्यसपछि 75 देखि 100 वर्षको उमेरलाई चाहिँ सन्यास भनिन्छ है, सन्यास जीवन। अब हेर्नु है त, अब 0 देखि 25 वर्षको उमेर छ नि, यसमा चाहिँ मान्छेले हैन स्टुडेन्ट लाइफ जिउनुपर्छ है। ब्रह्मचारी भनेको स्टुडेन्ट हो। यसमा चाहिँ हैन पढ्नमा, नयाँ कुरा सिक्नमा, नयाँ नयाँ कुराहरू अनुभव गर्नमा, एक्सपिरियन्स गर्नमा चाहिँ फोकस गर्नुपर्छ है त। 0 देखि 25 वर्षको उमेरसम्म। अब 25 देखि 50 वर्षको उमेरसम्म फेरि मान्छे चाहिँ हैन स्टुडेन्ट लाइफबाट गृहस्थ जीवनमा जान्छ। गृहस्थ जीवनमा गएपछि हैन उसले के के गर्छ भन्दा जस्तै बिहे गर्छ हैन। त्यसपछि अनि यो उमेर फेरि हैन मान्छेलाई चाहिँ भौतिक सुख सुविधालाई भोग गर्नको लागि छुट्याइदिएको हो के। जस्तै बिहे गरेपछि अब उसले सेक्स लाइफ इन्जोय गर्न सक्छ, त्यसपछि आफ्नो फ्यामिलीहरू बढाउन सक्छ हैन, त्यसपछि अनि पैसा कमाउन सक्छ हैन, पैसामा फोकस गर्ने, धन कमाउने, अनि त्यसपछि धनलाई खर्च गर्ने, अनि त्यसलाई चाहिँ राम्रो राम्रो त्यसको युज गर्ने हैन, अनि त्योबाट इन्जोय लिने भनेको भौतिक सुखको लागि है। यो भनेको यो उमेर भनेको भौतिक सुखको लागि चाहिँ हाम्रो धर्मशास्त्र पनि छुट्याइदिएको छ। अब यो भौतिक शास्त्र अब मान्छे 50 वर्ष भइसक्यो होइन, 50देखि जब मान्छे क्रस गरेर यता जान्छ नि, यो लाइफमा जान्छ नि, यो चाहिँ वानप्रस्थ जीवन हो। अब वानप्रस्थ जीवनमा के हुन्छ भन्दा नि भौतिक सुख चाहिँ हुन्न होइन, र अटोमेटिक होइन त्यो मान्छेलाई होइन उसको मन यतातिर जान्न के अरे गृहस्थ जीवनतिर जान्न, उसको मन चाहिँ होइन यो सबै यतातिर छोड्न मन लाग्छ कि उसलाई, यो छोडेर होइन। त्यसपछि अब वानप्रस्थमा चाहिँ के हुन्छ भन्दा पहिला पहिला चाहिँ मान्छेहरू चाहिँ अब सबै कुरा छोडेर वनमा जाने चलन थियो होइन, तर अहिले चाहिँ के गर्न सकिन्छ भन्दा यसलाई समाज सेवामा लगाउन सकिन्छ है त। समाज सेवा यो भए चाहिँ वानप्रस्थ जीवन भयो होइन, 50देखि 75 वर्षको उमेरमा। अब 75देखि 100 वर्षको उमेरमा चाहिँ मान्छे वृद्ध हुन्छ होइन, अब उसले स्टुडेन्ट हुने कुरै भएन, अनि भौतिक सुखहरू केही भोग्ने कुरै भएन होइन, उसले भोगिसकेको हुन्छ, अनि उसलाई मन पनि हुन्न होइन। त्यसपछि उसले समाजमा आफ्नो लोक कल्याणको कामहरू पनि गरेको हुन्छ होइन। अनि ऊ चाहिँ के हुन्छ अब यो सबै कुराबाट सन्यास लिन्छ उसले, अनि उसको के लक्ष्य के हुन्छ भन्दा मोक्ष प्राप्ति हुन्छ है त, मोक्ष प्राप्ति हुन्छ र उसले केवल भगवान्को भक्ति मात्रै गर्छ है त 75देखि 100 वर्षको मान्छेले। यसरी चाहिँ हाम्रो धर्मशास्त्रले होइन मान्छेको उमेरलाई चाहिँ यसरी बाँडेर एकदम अर्गनाइज हुन्छ नि, व्यवस्थित गरिदिएको छ। अब हेरौँ होइन, अब आजको मान्छेहरू चाहिँ कहाँ गल्ती गरिरहेछन्, मान्छेहरूले चाहिँ किन मान्छेहरूको राम्रो लाइफ भइरहेको छैन होइन, मान्छे खुसी भएर जिरहेको छैनन् भन्दाखेरि मान्छेले यही मिस्टेक गरिरहेछन् सुरुमै 0 देखि 25 वर्षको उमेरमा। अब 0 देखि 25 वर्षको उमेर हो ब्रह्मचर्य जीवन होइन। तर अब जो स्टुडेन्टहरू छन् नि, जो विद्यार्थीहरू छन्, कलेजमा पढ्न जान्छन् होइन, उनीहरू चाहिँ के देख्छन् भन्दा यो 25देखि 50 वर्षको मान्छेलाई हेर्छन् होइन, उनीहरूले पैसा कमाइरहेछन्, मोज मस्ती गरिरहेछन् होइन। त्यसपछि अनि के हुन्छ, अनि उनीहरू चाहिँ यहाँबाट प्रभावित हुन्छन् होइन, उनीहरूलाई लोभ लाग्छ। अनि उनीहरूले के सोच्छन्, पैसा नै सबभन्दा ठुलो कुरा रहेछ, लाइफमा मोज मस्ती नै सबभन्दा ठुलो कुरा रहेछ भन्ने सोच्छन् होइन। अनि यिनीहरू चाहिँ स्टुडेन्ट लाइफमा फोकस नगरिकन, आफ्नो पढाइमा फोकस नगरिकन सिधै यसमा गृहस्थ जीवनमा जान खोज्छन् क्या। र यसमा गृहस्थ जीवनमा पनि अर्गनाइज तरिकाले जान्दैनन् होइन, धर्मले भनेअनुसार व्यवस्थित तरिकाले जान्दैनन्। जस्तै धर्म त अब विवाह गर्नेदेखि लिएर होइन सबै भौतिक सुखहरू त एकदम व्यवस्थित गरिदिएको छ नि, तर पनि स्टुडेन्टहरूले के गर्छ भन्दा यस्तो गर्लफ्रेन्डहरू बनाउने होइन, यता पढाइतिर ध्यान नदिएर केटीहरूतिर ध्यान दिने, मोज मस्तीतिर ध्यान दिने होइन, त्यो हो। त्यस्तो गर्दाखेरि अनि पैसाको पछि लाग्ने होइन, अनि यहीँ स्टुडेन्ट लाइफमै पैसा कमाउन खोज्ने होइन, धन कमाउन खोज्ने, त्यो गर्दाखेरि अनि यसको चाहिँ यो मान्छेको चाहिँ जिन्दगी अहिले चाहिँ होइन बिग्रिरहेको छ क्या, धेरै लाइफ चाहिँ ड्यामेज भइरहेछ। अनि त्यही भएर यसले चाहिँ के गर्नुपर्छ भन्दा स्टुडेन्ट लाइफले चाहिँ एकदम पढ्नमा फोकस गर्नुपर्छ। अब पढ्नमा फोकस गरेपछि बल्ल मान्छेको बुद्धि बढ्छ होइन, बुद्धिको विकास हुन्छ, मान्छेलाई धेरै कुरा थाहा हुन्छ। अनि धेरै कुरा थाहा भएपछि अनि जब मान्छे 25देखि 50 वर्षको उमेरमा जान्छ नि, अनि त्यसपछि पो बल्ल उसले होइन यहाँ पैसा कमाउने हो, यहाँ होइन अब गर्लफ्रेन्ड बनाउने होइन, त्यो बिहे गर्ने सबै यहाँ हो। तर यहीँ गरेपछि उसले चाहिँ यहाँ हुँदाखेरि उसले होइन अब केही अवसरहरू देख्दैन क्या, किनकि यहाँ उसले पढेकै हुन्न। अनि त्यसपछि यहाँ अवसर नदेखेपछि उसले जे काम गर्छ सुरुमा स्टुडेन्ट लाइफमा गर्छ नि, अनि त्यही काम चाहिँ सधैँभरि गरिरहेको हुन्छ। अनि यता चाहिँ एकदम प्रभाव पार्छ स्टुडेन्ट लाइफ बिग्रियो भने यो गृहस्थ जीवनमा पनि प्रभाव पार्छ होइन, मान्छे चाहिँ खुसी हुन सक्दैन, किनकि उसले यहाँ भोग गर्ने सुखहरू चाहिँ पहिल्यै भोग गरिसकेको पनि हुन्छ होइन। अनि त्यसपछि अनि आफ्नो बुद्धिको विकास नहुँदा, पढाइ नहुँदाखेरि अनि नयाँ अवसरहरू पनि देख्दैन। अनि त्यही भएर यसको चाहिँ लाइफ ड्यामेज हुन्छ क्या यहाँबाट। अनि 25देखि 50 वर्षमा पनि यसो दुःख पाउँछ होइन। अनि 50देखि 75मा पनि अब के गर्नुपर्छ भन्ने थाहै हुन्न होइन। यसले चाहिँ आफ्नो फिलिङ्स के हो, मेरो उमेर अनुसार मेरो भावनाहरू पनि बदलिन्छ भन्ने कुरा थाहै पाउन्न। अनि यसले फेरि यहाँ पनि दुःख पाउँछ। अनि यसले फेरि 75देखि 100 वर्षको उमेरमा पनि दुःख पाउँछ होइन, त्यो दुःख पाउँछ। यसलाई यो गर्नुपर्छ भन्ने थाहै हुन्न। यसले चाहिँ अनि यही कुरालाई सत्य मानेर बसेको हुन्छ होइन। त्यही भएर अहिले चाहिँ अब हाम्रो आयु त घटेछ होइन, 75 वर्ष भएको छ। तर हाम्रो आयु 75 वर्ष भए पनि हामीले चाहिँ 0देखि 25 वर्षको उमेर चाहिँ फुल स्टुडेन्ट लाइफ, त्यसपछि अनि 25देखि 50 वर्षको उमेर चाहिँ म्यारिड लाइफ, र अनि त्यसपछि 50देखि 75मा चाहिँ यो समाज यो वानप्रस्थ र सन्यास जीवन चाहिँ एकैपटक जिउने कोसिस गर्नुपर्छ है त। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लागेको भए लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। म फेरि अर्को भिडियो लिएर आउँछु। त्यतिन्जेलसम्म।